मैले चाहिँ 2 वर्ष भयो होइन एटिएमको पैसा नतिरेको, तैपनि म एटिएम गएर चाहिँ पैसा झिकिरहेको छु क्या, कसरी म आज तपाईँहरूलाई देखाउने छु है त। म चाहिँ अहिले यहाँ मेरो मोबाइल ब्याङ्किङमा आइसकेँ होइन, तपाईँहरूले देख्न सक्नुहुनेछ। अब यहाँ पेमेन्टमा जानुभयो भने जुनसुकै मोबाइल ब्याङ्किङको चाहिँ त्यहाँ एउटा कार्डलेस विथड्र भन्ने अप्सन चाहिँ हुन्छ, तपाईँहरूले त्यसलाई युज गर्न सक्नुहुनेछ यसको लागि। र यहाँ चाहिँ देख्न सक्नुहुनेछ 10,000सम्म चाहिँ एकचोटिमा विथड्र गर्न सकिन्छ होइन। सो अहिले चाहिँ मैले यहाँ धेरै सेलेक्ट गरिनँ, जस्ट मैले चाहिँ यहाँ 500 सेलेक्ट गर्दैछु तपाईँहरूलाई देखाउनको लागि। तपाईँहरूले चाहिँ यहाँबाट 10,000सम्म गर्न सक्नुहुनेछ। मैले यहाँ प्रोसिड गरेँ। 500 भन्दा कम चाहिँ निकाल्न मिल्दैन है। एउटा ओटिपी चाहिँ यहाँ तपाईँहरूले पाउनुहुनेछ होइन, जस्तो मेरो यहाँ माथि आइरहेको छ ओटिपी, यसको चाहिँ तपाईँहरूले युज गर्नुपर्नेछ। कसरी युज गर्ने भनेर म देखाउँछु है त त्यहीँ गएर। यसको लागि चाहिँ तपाईँहरू यहाँ कार्डलेस ट्रान्ज्याक्सनको अप्सनमा चाहिँ जानुपर्ने हुन्छ है। मैले चाहिँ त्यहाँ क्लिक गरेँ। अब ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस सेलेक्ट गरौँ। त्यस पछाडि चाहिँ यहाँ अब चाहिँ विथड्रमा क्लिक गरेँ मैले है। अब यहाँ चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, जुन चाहिँ मोबाइल भनौँ न त्यो मोबाइल ब्याङ्किङको लागि चाहिँ युज गर्नुभएको छ। ओके, मैले चाहिँ यहाँ मोबाइल नम्बर हालेँ होइन। अब चाहिँ कन्टिन्यू गर्दैछु। अब चाहिँ यहाँ ओटिपी हाल्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँहरूको मोबाइलमा आएको थियो होइन, सेम ओटिपी चाहिँ राख्नु पर्यो। ओके, मैले ओटिपी हालेँ होइन। अब चाहिँ यहाँ एमाउन्ट पनि हाल्न माग्छ, यहाँ तपाईँले है सेलेक्ट गरेको एमाउन्ट चाहिँ यहाँ हाल्नु पर्यो। ओके, मैले चाहिँ 500 मात्र गरेको थिएँ देखाउनलाई। अब चाहिँ यहाँ कन्टिन्यू गरिदिउँ है त। Okay, nice. यस्तै टिप्सको लागि फलो गर्न नभुल्नुहोला।